सरकारले अहिले 2077/78 को बजेट सार्वजनिक गर्यो। यसमा प्राइभेट सेक्टरहरूलाई त्यति चाहिँ नि सम्बोधन नगरेको भन्ने कुराहरू आइरहेका छन्। यसलाई कसरी एनालाइसिस गर्नुभएको छ?
मैले यो सरस्वती यसलाई यो चिजलाई हेर्दाखेरि चाहिँ नि बजेट चाहिँ नि उल्टो चालमा चलेको छ। किन उल्टो चालमा भन्नुहुन्छ भनेदेखि हामीले जति सक्दो बढी हाम्रो जलस्रोतलाई उपयोग गरेर, जलविद्युत उपयोग गरेर हामीले गर्नुपर्ने ठाउँमा अहिले जलविद्युतलाई चाहिँ नि कसरी निरुत्साहित गर्ने भन्नेतर्फ हिँडेको चाहिँ नि मैले महसुस गरेँ। कसरी भन्दाखेरि अब अहिलेको हाम्रो अर्थमन्त्रीज्यूले जुन पेस गर्नुभयो त्यसमा के छ भनेदेखि एउटा बजारमा आएअनुसार ठुलो के अरे प्राइभेट सेक्टरले ठुला गाडीहरू चढेर चाहिँ मगाइदिए, जलविद्युतको के अरे मगाइदिएर त्यसले मुद्रा धान्न गाह्रो हो, विदेशी मुद्रा धान्न गाह्रो हो भन्नुभयो। त्यसमा नेपाल सरकारले पहिले पनि 50 लाखभन्दा बढीको गाडी प्रतिबन्ध लगाएकै हो, त्यसलाई कन्टिन्यू लगाउन सक्थ्यो। त्यो चाहिँ नि सही कुरा होइन। र म त अझै के भन्छु भनेदेखि जलविद्युतमा चाहिँ नि के गर्नु पर्थ्यो भने जलविद्युतलाई बढावा दिनु पर्थ्यो। कसरी बढावा दिनु पर्थ्यो भनेदेखि अब अहिले विद्युत प्राधिकरणदेखि लिएर जलविद्युत व्यवसाय सबै आतङ्कित हुने अवस्थामा छ। किनभने यो सेक्टर डुबानमा पर्ने हो कि जलविद्युत सेक्टर डुबानमा पर्ने भनेको राष्ट्रको अर्थतन्त्र नै ध्वस्त हुने हो। त्यो भएको त्यसलाई चाहिँ नि त्यो यो एकदम संवेदनशील छ। र गभर्मेन्टले अहिले के गर्नु पर्थ्यो भने हामीले जलविद्युत म्याक्सिमम उपयोग गर्ने, ग्यासलाई विस्थापन गर्ने, एटलिस्ट कुनै एउटा सहरबाट चाहिँ नि हामी यसलाई सुरुवाती रूप पनि हेर्न सक्थ्यौँ। बढी उपयोग अब सरकारले यति पनि अहिले कति युज भइराखेको उपयोग गरिराखेको छ, ग्यासलाई चाहिँ नि विस्थापित गर्दा कति उपभोग हुन्छ त्यो चिज रेन्ज हेरेर बढी उपयोग गर्नेलाई अनुदान गभर्मेन्टले अनुदान दिएर ग्यासको अनुदान कटौती गरेर ग्यास महँगो बनाउनु पर्ने हो र जलविद्युत के अरे बिजुली चाहिँ नि सस्तो बनाएर उपभोग बढाउनु पर्ने हो। यो उपभोग बढाउँदाखेरि के हुन्थ्यो भनेदेखि एउटा विदेशी मुद्रा आर्जन, विदेशी मुद्रा चाहिँ बाहिर जानबाट रोक्थ्यो भनेदेखि अर्को सरासर देशको चाहिँ नि जुन जिडिपी बढ्थ्यो, हाम्रो चाहिँ नि आर्थिक वृद्धि दर बढ्थ्यो, त्यसले गर्दाखेरि चाहिँ सबैजना लाभान्वित हुन पाउँथ्यो। यो चिज चाहिँ नि यसमा देखिएन। इन्डक्सनमा पनि भन्सार इन्डक्सन चुलोमा पनि भन्सार लगाइयो, गाडीमा पनि भन्सार लगाइयो। अब गाडी अहिले हेर्नुहोस्, हामीसँग केही नभए पनि 1.5 देखि 2 लाखवटा गाडी चलिराखेको छ, पेट्रोल डिजेल यिनीहरूको गरेर। त्यो गाडीमध्ये हामीले सरस्वती 20% जति हाम्रो वर्कसपमा होला, बाँकी त सबै गाडी गुडेको छ नि। गभर्मेन्टले के गर्नु पर्थ्यो, सरकारले के गर्नु पर्थ्यो भनेदेखि जुन गाडी पेट्रोलबाट त्यसलाई प्रतिस्थापन गर्नको लागि के अरे यसको लागि त वर्ल्ड ब्याङ्कसँग नै ऋण लिन सकिन्थ्यो, मुद्रा कोषहरूसँग नि अन्तर्राष्ट्रिय के अरे निकायसँग हामीले लोन लिन सक्थ्यौँ। त्यो लोन लिएर त्यो गाडी विस्थापनतिर लाग्नु पर्थ्यो र हामीले बिजुलीका गाडीहरू चाहिँ नि अगाडि बढाएर हामीले कन्जप्सन बढाउनु पर्थ्यो। यदि हामीले कम 50-60 हजार मात्रै गाडी त्यो के अरे इलेक्ट्रिकल भेहिकल पुर्याउने हो भनेदेखि राति 9 बजेपछिको बिजुली हामीले गाडी चार्जमा राख्ने गरिकन एउटा ट्यारिफ कायम गरिदिने हो भने यहाँ कति जल के अरे कति मुद्रा जोगिन्छ। बाहिरबाट आउने जुन के अरे हाम्रो त्यो खाडी मुलुकमा काम गर्न गएका मान्छेहरू फर्किराखेको छन्, फर्किने निश्चित पनि छ। उनीहरूलाई कृषिमा केन्द्रीकरण गरेर हामीले जलविद्युतलाई चाहिँ नि म्याक्सिमम उपयोग गरेर जलविद्युतबाट विदेशी मुद्रा के अरे बाहिरिन बचाउने र कृषिबाट जलविद्युत, कृषिबाट कृषि उपज बढाएर मुद्रा बचाउने हो भनेदेखि हामी त त्यसै पनि समुन्नत हुन्छौँ। यो कोभिडको हामीलाई के छ भने यो मौका हुन्थ्यो। कोभिड हामीले कुनै पनि चिजमा कस्तो हुन्छ भने समस्या मात्रै हुँदैन, त्यसले चाहिँ नि एउटा चाहिँ नि बाटो पनि देखाइदिएको हुन्थ्यो, अवसर पनि हुन्थ्यो, त्यो अवसर पनि सिर्जना गर्न सकिन्थ्यो। त्यो चिज चाहिँ नि हाम्रो बजेट मौन छ, मौन भएको छ।
यहाँ प्राइभेट सेक्टरको एकदम चरम असन्तुष्टि छ। यो असन्तुष्टिलाई कसरी समाधान गर्न सकिने देख्नुहुन्छ? सरकारले के गर्नुपर्ने देख्नुहुन्छ यसमा?
मैले पहिले पनि भनिराखेको हो, जलविद्युतको पैसा बढाउने घटाउने सबै सरकारको नीतिमा पर्छ। के जुन चिजमा चाहिँ नि सरकारलाई आर्थिक भार पर्दैन त्यो सेक्टर त लुज गर्न सकिन्छ नि, त्यो सेक्टरलाई खुकुलो बनाइदिएर जलविद्युत सस्तो गर्न सकिन्छ नि। त्यो चिजमा हाम्रो सरकारी निकायको म ध्यान पुगेको म देख्दिनँ। जस्तै अहिले 50 वर्षको लागि लडिराखेको छौँ, त्यसको सट्टामा 75-80 वर्ष गराइदिने र गभर्मेन्टले के गरिदिनु पर्यो भनेदेखि जलविद्युतलाई चाहिँ नि एउटा मापदण्डमा राखिदिनु पर्यो। 1 देखि 5 मेगावाट कतिमा बन्छ, 5 देखि 10 कतिमा बन्छ, 10 देखि 25 कतिमा बन्छ, 25 देखि 100 कतिमा बन्छ, त्यो निश्चित मापदण्ड राखेर त्यसमा लाई आधार बनाएर बिजुली उत्पादन गर्ने, प्रोजेक्ट पिरियड चाहिँ नि बढी दिने, 75 वर्ष 80 वर्ष दिने र 75-80 वर्ष दिएपछि अब के गर्ने भनेदेखि 5-7 जुन पहिलो पिरियडमा चाहिँ नि लगानी उठाउन र ब्याज रिटर्नको लागि सरकारले त्यो किसिमको व्यवस्था मिलाइदियो भनेदेखि बाँकी भएको अवधिमा हिसाबै गरेर पनि 5% भन्दा बढी प्रफिट दिन पर्दैन, नाफा दिनु पर्दैन। आज मैले 100 रुपियाँ हालेको छु, मैले 5 वर्षमा मैले त्यो के अरे 100 रुपियाँ मैले पाएँ भनेदेखि त्यो 100 रुपियाँको मलाई के अरे 5% के अरे नाफा पनि बढी हुन्छ। तर त्यसले के गर्छ भनेदेखि चाहिँ नि दीर्घकालीन रूपमा चाहिँ नि जलविद्युतको पैसा घटाउँछ। आज उद्योग व्यवसायी, सम्पूर्ण उद्योग व्यवसायीले कोइलाभन्दा महँगो भयो, कोइलाबाट 8 रुपियाँमा गर्न सकिन्छ भन्ने जुन आवाज उठेको छ, यदि त्यो कोइलामा गयो भनेदेखि हाम्रो वातावरण के हुन्छ? त्यो चिजलाई चाहिँ नि सरकारले किन नहेरेको? सरकारले त्यो चिज हेरेर त्योभन्दा कम कसरी बिजुली गर्न सकिन्छ र के अरे उत्पादककर्तालाई के सुविधा दिँदाखेरि त्यो बिजुलीको भाउ घट्छ र उत्पादकको पनि लगानी रिटर्न हुन्छ र बिजुलीको भाउ पनि सस्तो हुन्छ। त्यो चिजमा चाहिँ नि सरकार चाहिँ नि एकदम उदासीनता देखेँ मैले र सरकारले गर्नुपर्ने कामै यही थियो। यदि जलविद्युत चाहिँ नि सफल भयो भनेदेखि, जलविद्युतबाट म्याक्सिमम सदुपयोग गर्न सक्यो भनेदेखि मात्र देशमा भएका उद्योग धन्दाहरू सफल हुन्छन् र देशले विकास गर्ने बाटोमा तीव्र रूपमा अगाडि बढ्छ।
अब निजी क्षेत्रको चरम असन्तुष्टि र आन्दोलनका कार्यक्रमहरू पनि घोषणा भएका छन्। यो सरकारले विभिन्न मागहरू पुरा गरिदिएन भने हामी आन्दोलन गर्छौँ र विद्युत गृह समेत बन्द गर्छौँ भन्ने सम्मका कुराहरू आइराखेका छन्। यसलाई के साँच्चै यो न्यायोचित हुन्छ हुँदैन, यसलाई यहाँले कसरी हेर्नुभएको छ?
हामी जलविद्युत व्यापारी हामी एकदम मारमा परेका छौँ। यो चिज चाहिँ नि अहिलेको अवस्थाले सबै देखाउँछ र बताउँछ पनि। त्यसो हुँदा हुँदै पनि हामी जलविद्युत व्यापारी जनताप्रति उत्तरदायी छौँ। जनताप्रति उत्तरदायी भएको कारणले गर्दाखेरि हामीले बन्द गरिहाल्ने चाहिँ नि म त्यसमा चाहिँ नि मेरो मत भिन्नता हुन्छ। त्यसमा म चाहिँ बन्द गर्ने पक्षमा म जान सक्दिनँ। किन जान सक्दिनँ भनेदेखि हामीले जब सर्वसाधारणको लागि देशको लागि गरिराखेका चिज छौँ, देशसँग लड्ने एक ठाउँमा छ र आयोजना बन्द गर्नुपर्छ, बन्द गरेर माग पुरा गर्ने भन्ने चिज चाहिँ नि हुँदैन। यसको लागि के छ भने हामीले आन्दोलन गरेर कसरी सरकारलाई चाहिँ बिउताउन सकिन्छ त्यो चिजको ढोका घचघचाउनुपर्छ र जलविद्युत चाहिँ बन्द गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
केही व्यवसायीहरूले अथवा केही उत्पादकहरूले बन्द गरे भने त्यसको परिणाम कस्तो देखिन्छ? अब यहाँले
अब हामी जलविद्युत व्यापार, जलविद्युत भन्ने बित्तिकै हामीले सर्वसाधारण जनताको चाहिँ नि मन जितेर हामी अगाडि बढ्नुपर्छ। हामीले यो पनि बुझाउनुपर्छ कि सर्वसाधारण उपभोक्ताहरूलाई हाम्रो लागत के हो, सरकारले हामीलाई के गर्यो। अहिले कतिपय ठाउँमा चाहिँ नि जलविद्युत अब साँच्चै भन्यो भने राष्ट्र हाम्रो उद्योग वाणिज्य सङ्घ अन्तर्गत म्याक्सिमम् होला 3देखि 4 खर्बको चाहिँ नि लगानी छ भनेदेखि जलविद्युतमा यस्तो सेक्टर त्यसमा लगभग 6देखि 10 खर्बको चाहिँ नि लगानी भइसकेको छ भन्दाखेरि हामी धेरै माथिल्लो अवस्थामा लगानी गरिसकेका छौँ। अब यो लगानी गरिसकेको कारणले गर्दाखेरि पनि हामीले एउटा चाहिने दर्जा कायम गर्नुपर्छ र यसको लागि म त के भन्छु भनेदेखि यो के अरे कतिपय उद्योगहरू रुग्ण छ, के अरे ब्याज तिर्न नसक्ने अवस्थामा छ। यो चिजको यसको लागत यसको के हो भन्ने कुरा हामीले जनमानसमा गएर के गरिदिँदाखेरि चाहिँ नि जनतालाई भार पर्दैन, भार नपर्ने गरिकन सरकारलाई चाहिँ नि हामीले यो रुग्ण उद्योगको चाहिँ नि उत्थान गर्नको लागि हामीले चाहिँ कोसिस गर्नुपर्छ र सरकारले पनि यही गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने डाइरेक्ट के छ जनतालाई भार पर्ने काम पनि गर्नु हुँदैन, ताकि यो हाइड्रो पावर सेक्टर भनेको जनता लुट्ने संस्था हो भन्ने चाहिँ नि जनमानसमा हुनु भएन। जनमानसमा यी संस्था नभएको थियो भने आज लोड सेडिङ अन्त हुँदैन थियो। लोड सेडिङ अन्त गर्नको लागि निजी जलविद्युत उत्पादकको ठुलो then छ भन्ने कुरा चाहिँ नि जनतालाई पनि बुझाउनु पर्यो र त्यस हामीले जुन चिजबाट चाहिँ नि सरकारलाई पैसा पर्दैन र सरकारको खर्च हुँदैन त्यो चिज चाहिँ नि सरकारले प्रदान गर्नु पर्यो। जस्तो अब अहिलेकै हकमा भन्ने हो भने सरकारले जलविद्युतलाई च्याप्दै च्याप्दै आएको छ। अब अहिले हालसालै पातामा पनि हामीले स्टिल पातामा ड्युटी फ्री पाउँथ्यौँ, त्यो पनि ड्युटी लगाइदिएको छ। कारण के रे भनेदेखि जलविद्युत व्यापारीले चाहिने भन्दा बढी ल्याएर यसको अनधिकृत उपयोग भयो। यो चिज त हुनै सक्दैन, किनभने हाम्रो जलविद्युतको लागि कति पाता चाहिएको हुन्छ त्यो इन्जिनियरिङ इस्टिमेटले विद्युत विकास विभागले त्यसको चाहिने मूल्याङ्कन गरेर मात्र हामीले यसको चाहिँ इजाजत पाएका हुन्छौँ। यो चिज पनि सरासर झुटो कुरामा ल्याइएर यसो गरे। यी कारणले गर्दाखेरि पनि कतिपय हाम्रा साथीभाइहरू चाहिँ नि उद्योग धन्दा यो बन्द गर्नुपर्छ भन्ने उसमा जानुभएको छ। उहाँहरूको चाहिँ नि असन्तुष्टि र उहाँहरूलाई परेको पिमर्काको पराकाष्ठ हो, किनकि सरकारले यसलाई सुन्दै सुनेन, गर्दै गर्दैन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले यो जनता माझ लिएर गएर जलविद्युतलाई कसरी सुदृढीकरण गर्ने र कसरी राहत पुर्याउन सकिन्छ यो जनताबाट नै दबाब सिर्जना गरेर सरकारलाई गर्नुपर्छ जस्तो लाग्छ।
अब 1 2 3 गरेर भन्ने हो भने के के कुरा उपायहरू अपनाएर जाँदाखेरि सरकारले हाम्रा माग सुन्छ भन्ने लाग्छ यहाँलाई?
अब हाम्रो पहिलो त अब हामीले प्रधानमन्त्री, जलस्रोत मन्त्री, अर्थमन्त्रीलाई ज्ञापन पत्र दिने हो। त्यसपछि उहाँहरूसँग चरणबद्ध रूपमा आफ्ना चाहिँ गुनासो व्यक्त गर्ने हो र त्यसपछि हामीले चाहिँ नि सभा सेमिनार गरेर जनतामाझ पनि यस्तो चिज हो, यसले अब बिजुली बन्द, निजी क्षेत्रले बिजुली बन्द गरेको खण्डमा यस्तो हुन्छ, यो कारणले गर्दाखेरि जलविद्युत रुक्न गएको छ। यो भोलि रुक्न गएको भएर नबलेको खण्डमा त्यतिकै पनि लोड सेडिङ हुन्छ। जस्तै उदाहरण दिनुहोस्, उदाहरण सरकारले गरेका आयोजना आज हेर्नुहोस्, पनौती हेर्नुहोस्, सुन्दरी जल हेर्नुहोस्, यी साना जलविद्युत आयोजना कुनै पनि बाँकी छन् त? छैनन् नि। अब त्यो भनाइको मतलब के भने हाम्रा साना जलविद्युत आयोजना त्यसरी क्लोज हुँदाखेरि जति अहिले बिजुली निस्केको छ त्यो त ढोका बन्द हुन्छ। ढोका बन्द भइसकेपछि अटोमेटिकली नै के छ भने अँध्यारो त भइहाल्यो। यो चिजको निराकरण चाहिँ नि सरकारले गर्नुपर्छ।